सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी महासागर बारेमा पढ्नेछौँ। विशेषतः आजको यस भिडियो केन्द्रित केसमा रहनेछ भने प्रशान्त महासागरको बारेमा, त्यसको क्षेत्रफल, सरदर गहिराई, गहिरो भाग, त्यसैगरी त्यसका विशेषताहरू के के रहेका छन्, सम्पूर्ण कुराहरू गर्नेछौँ। आज प्रशान्त महासागरको बारेमा जीकेमा निकै नै महत्त्वपूर्ण टपिक रहेको छ, त्यसैले तपाईले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट लेख्नुहोस् र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। महासागर भन्नाले के बुझिन्छ त्यो थाहा पाउँ। कुनै पनि जलको सबैभन्दा ठुलो भाग भनेर महासागरलाई चिनिन्छ। जलहरू भएको, जल भएको, पानी भएको चाहिँ सबैभन्दा ठुलो भागलाई महासागर भनिन्छ। त्यसको सानो दोस्रोमा चाहिँ सागर भनिन्छ। त्यसपछि खोला नाला, नदी नाला यस्ता हुने गर्दछन्। अब महासागरको कुरा गर्नुपर्दा नेपालमा चाहिँ महासागर जोडिएको छैन। नेपाल हाम्रो भूपरिवेष्टित राष्ट्र हो, त्यसैले हाम्रो नेपालसँग चाहिँ महासागर जोडिएको छैन। तर हामीहरूले विश्वमा भएका पाँचवटा महासागर बारेमा पढ्नेछौँ। त्यसमध्येमा आज हामीले सबैभन्दा ठुलो महासागर र सबैभन्दा गहिरो महासागर प्रशान्त महासागरको बारेमा कुरा गर्नेछौँ। महासागरले भन्नाले हामीले के बुझ्यौँ भन्दाखेरि पानीको सबैभन्दा, जलको सबैभन्दा ठुलो भागलाई महासागर भनिन्छ। यहाँ लेखिएको छ पृथ्वीको कुल क्षेत्रफलको मध्ये 70.8% भूभाग ओगटेको छ। केले ओगटेको छ? महासागरले चाहिँ पृथ्वीको क्षेत्रफलको मध्ये 70.8% भूभाग चाहिँ महासागरले ओगटेको छ। त्यसै गरी समुद्र दिवस कहिले मनाइन्छ? हामीले महासागरको पढ्दै गर्दा हामीले यो थाहा पाउनु पर्यो कि समुद्र दिवस कहिले मनाइन्छ। समुद्र दिवस हाम्रो जुन 8 मा मनाइन्छ। त्यसै अर्को रहेको छ समुद्र महासागर सम्बन्धी पढ्ने विषयलाई के भनिन्छ भनेर प्रश्न आउन सक्छ। त्यसको उत्तर रहेको छ ओसियोनोलोजी भनेर चाहिँ हामीले भन्ने गर्दछौँ। अब मेन त हामीले प्रशान्त महासागरको बारेमा कुरा गरौँ। प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ त? 16 करोड 53 लाख वर्ग किलोमिटर यसको चाहिँ क्षेत्रफल रहेको छ। अब यसको क्षेत्रफल कसरी थाहा पाउने भन्दाखेरि प्रशान्त तामाङ भन्ने नेपालको एउटा चर्चित तपाईँले थाहा पाउनु भएको होला, यो चाहिँ परदेशी फिल्ममा खेलेको प्रशान्त तामाङ रहेको छ। हो, त्यसले चाहिँ के भन्नु, त्यसले चाहिँ इन्डियन आइडल पनि जितेको थियो। प्रशान्त तामाङको स्वर निकै राम्रो छ भनेर सम्झेपछि प्रशान्त महासागर भनेपछि प्रशान्त तामाङ भनेर सम्झेपछि प्रशान्त महासागर भयो, स्वर भनेपछि स्वर आउँछ। त्यसैले हामीले अब एकमा छ जोडे एकमा छमा एक घटाए 5, छमा एक जोडे 7, 57 लाख वर्ग किलोमिटर यसरी सम्झिन पनि सक्नुहुन्छ। तपाईँले ट्रिक गराएर सम्झिनु भने तपाईँलाई सजिलो हुन्छ। सरदर गहिराई कति रहेको छ भन्दाखेरि 4300 मिटर गहिरो रहेको छ सरदर, अर्थात् कि एभरेजमा। एभरेज भनेको के थाहा पाउनु भएको छैन भने च्यानललाई भिजिट गर्नुहोस्, त्यहाँ मैले आइक्यूसँग सम्बन्धित निकै नै महत्त्वपूर्ण एभरेज भन्ने टपिकको फुल भिडियो बनाएको छु। अनि यहाँ गहिरो भाग चाहिँ के हो सबैले थाहा भएकै कुरा हो। प्रशान्त महासागरको गहिरो भागलाई चाहिँ हामीले च्यालेन्जर डिप भनेर भन्छौँ, जुन चाहिँ मारियाना ट्रेन्चभित्र पर्छ। मारियाना ट्रेन्च चाहिँ फिलिपिन्सको नजिकमा पर्छ, जुन चाहिँ लगभग 11,034 किलोमिटर होइन मिटर, 11,034 मिटर चाहिँ भित्र रहेको छ, गहिरो रहेको छ। यो चाहिँ हामीले बुझ्नुपर्दा सगरमाथालाई उल्टो पार्दा पनि अझ गहिरो भन्ने कुरा बुझ्न सक्छौँ, किनकि सगरमाथाको उचाइ 8848.86 मिटर मात्र रहेको छ भने च्यालेन्जर डिप मारियाना ट्रेन्च चाहिँ 11,034 मिटर गहिरो रहेको छ। त्यसै गरी प्रशान्त महासागरले चाहिँ जम्मा जल स्थलको चाहिँ कति भाग ओगटेको छ भन्दाखेरि 45.5% भाग ओगटेको छ यसले। यसको पूर्वमा उत्तर अमेरिका रहेको छ, दक्षिण अमेरिकामा रहेको छ, थाहा छ सबैलाई। यसको पूर्वमा प्रशान्त महासागरको पूर्वमा उत्तरी अमेरिका रहेको छ, दक्षिणी अमेरिका रहेको छ भने पश्चिम साइडतिर एसिया रहेको छ, अस्ट्रेलिया रहेको छ, हिन्द महासागर पनि रहेको छ। त्यसै गरी उत्तरमा के रहेको छ? सुमेरु महासागर रहेको छ भने दक्षिणमा चाहिँ कुमेरु महासागर र अन्टार्क्टिका रहेको छ। अब यहाँ के भनेको छ, अर्को एउटा नोट पोइन्ट यो तपाईँले थाहा पाउनु पर्ने कुरा हो। यो महासागरको ठुलो टापु हवाई टापु हो, अर्थात् कि यो महासागरमा विभिन्न टापुहरू छन्, विभिन्न धेरै टापुहरूसँग रहेका छन्। त्यसमध्येमा सबैभन्दा ठुलो टापु चाहिँ हवाई टापु हो। प्रश्न आउन सक्छ कहिलेकाहीँ प्रशान्त महासागरको सबैभन्दा ठुलो टापु कुन हो भनेर प्रश्न दियो भने त हामीले हवाई टापुलाई चाहिँ टिक लगाउनु पर्छ। अब यो प्रशान्त महासागरको बारेमा यति पढ्दै गर्दा अब हामीले यसको विशेषता बारेमा पनि केही कुरा जानौँ। यसको विशेषता कुरा गर्नुपर्दा प्रशान्त महासागरलाई शान्त महासागर भनेर चिनिन्छ। अर्थात् कति सजिलो छ नाममा चाहिँ प्रशान्त भनेपछि प्रलाई हटाएपछि शान्त छ भनेपछि यसलाई चाहिँ शान्त महासागर भनिन्छ। नुनिलो महासागर भनेर पनि यही महासागरलाई चिन्ने गरिन्छ। प्रत्येक वर्ष 1 इन्चीका दरले घट्दै गएको महासागर भनेर पनि हामीले प्रशान्त महासागरलाई चिन्ने गर्दछौँ।